तपाईँलाई अनि बच्चासहित लान्छु बिहे गर्छु भनेर त अनि कसले हो?
यस्ता बोला त्यो दिमाग फुस्क्याएर के पो के भन्छ, कसले भन्यो त्यो भन्नेमा प्रमाण ल्याउनु।
खोइ भिडियो आइरहेको थियो बजारमा, अनि कसले हाले जस्तो त्यो भिडियो?
त्यो भिडियो जे हाले त्यही होइन रियल
तपाईँले बोलेर त अनि
भन्छ कि त। बच्चा छोडेर जाने आमा चाहिँ त्यो आमा चाहिँ कुकुर्ने आमा हो। त्यसलाई त लगेर पशुपतिमा छत्याइदियो हुन्छ त्यस्ता आमालाई, जिउँदै लगेर आगो जलाइदियो हुन्छ। अघि देख्नुभयो नि दुईवटा बच्चा दुईवटा नानी कति राम्रो थियो, त्यति त्यसलाई त आगो लगाइदिन्छ पेट्रोल सेट्रोल लगेर।
कसले के भयो र?
बच्चा छोडेर के अरे आमा बच्चा छोडेर अर्को केटासँग गएर यहाँ आएर आएको थियो फुच्चीहरू, दुईवटा सानो सानो फुच्चीहरू थिए यही रोड।
आएको थिए? कहाँ गयो अहिले?
खै यतातिर कता गयो जस्तो लाग्छ। अहिले यहाँ बल ल्याएर दिएको थिएँ मैले, मेरो सानो फुच्चीलाई खेलाउनु ल्याइदिएको थिएँ मैले, लौ नानी लगेर जाऊ भनेर दिएँ।
ए त्यो बच्चा चाहिँ आमाले छोडेर आयो हो। श्रीमानसँग मिलेर बस्ने सम्भावना चाहिँ कतिको छ अब?
यस्तो कुरा मैले भन्छु त, म एकचोटि बिग्रेको सम्बन्ध पछाडि फर्केर मैले धेरैचोटि चान्स दिइसकेँ, 3-4 चोटि चान्स दिने, कसको बुढीसँग लाग्ने, कसको बुढी घरै ल्याइदिने, कसको बुढीलाई उ गर्ने, कति मिलाएर राख्ने कि।
अब चाहिँ मिल्ने चाहिँ नमिल्ने। अब भोलि बच्चाको लागि भयो भने मिल्यो भने त राम्रो होला नि त भविष्यमा।
उसलाई त
भोलि
बच्चाको लागि त्यसले गर्यो भने मेरो छोरालाई गजडे बनाउला, अरू म एक्लै बनाएर राम्रो हुन्छ।
पुलिस जस्तो मान्छेले त्यस्तो आरोप नलाउनु न।
सबै पुलिस राम्रै हुन्छन् भन्ने हुन्छ र? हातको 5 औँला बराबर छन्, कोही छोटो छ कोही लामो छ, त्यो पनि त्यो मान्छे बिग्रेकै मान्छे हो। पुलिसको कोही कोही त्यो सङ्गठनको मान्छेको अझ पुलिस भनेर बेइज्जत गरेको त्यो।
भनेपछि उहाँसँग कुनै हालतमा पनि मिलेर चाहिँ नबस्ने।
त्यसलाई त के
हेर्नु त भर्खर 25-26 वर्ष पुगे भन्नुभएको, तपाईँको उमेर त अनि अझै 3 गुणा बाँकी छ
3 गुणा बाँकी भयो नि, त्यो 25-26 वर्ष भयो नि, त्यो 100 वर्ष को बाँच्छ र हो?
होइन? भयो नि, नेपालीको आयु त 100 वर्षै भन्छन्, अझै 3 गुणा बाँकी छ। अनि तपाईँ यत्तिकै बस्नुहुन्छ, एक्लै बस्ने?
एक्लै बस्न के भयो, मरिगयो अहिलेसम्म।
भोलि बच्चा ठुलो भएर बुहारी बिहाएर अर्कै जाला,
होइन बुहारी बिहे गरे नि गर्छ, उसको उमेर पुग्छ, बुहारी खोजेर बिहा गरिदिउँला नि त।
आफै लिएर बिहे गर्ला नि, आफै खोजेर।
होइन ल्याए ठिक छ, जुन बुहारी ल्यायो भने खोजेर बिहे गरिदिउँला, मागेर बिहे गरिदिउँला, म त्यस्तो छैन।
छोरो हेर्नु फेरि पानी खाएको, हेरे पानी खाएको छोरो फेरि पुरै ज्यादो
ए
हुन्छ, हामी त्यही तपाईँलाई चाहिँ विशेष गरी चाहिँ त्यही भन्नलाई आएका थियौँ। जस्तै उहाँ दिदीले चाहिँ हामीलाई मेसेज गरेर गर्नुभएको थियो, एउटा रुम खोजिदिन्छु म, के छ उहाँको राय, के छ बुझिदिनु भन्नुभएको थियो।
भइहाल्यो नि त नि। नभए रुम खोजेर रुममा बस, दिउँसो दिउँसो यहाँ आइज, बेलुका बेलुका बाबु लिएर सुत्न जा। अब अनि यहाँबाट टुङ्गै लगाएर जा न त नभए।
ल उहाँसँग हामी एकचोटि उहाँलाई अझ सकेसम्म यहाँ आएर भेट्नु भनेर हामी ल्याइदिन्छौँ एकचोटि, उहाँले के भन्नुहुन्छ अनि तपाईँसँग फेरि अनि आउँला है त।
हस्, बालेन शाहको सपोर्ट गराएको थिएँ, मलाई पशुपतिमा छत्याइदिनु भयो र मैले उहाँको सपोर्ट नगर्ने भनेर त्यो बोल्यामा तैँले यो भिडियो बोलिस् या ऊ यस्तो सपोर्ट गरिस् मारिदिन्छु भनेर 2-3 जनाबाट त्यो भोइस मेसेज आएछ क्या मलाई, मारिदिन्छौँ तँलाई काटिदिन्छौँ भन्ने त्यस्तो गरेर।
हस्, धन्यवाद। ए
मार्न त्यति सजिलो छैन क्या मान्छेलाई, भन्न बित्तिकै मार्ने भयो नि, यहीँ माइतीघर मण्डला छु, त्यो भन्नुभन्दा पहिला आउनु, यहीँ छु, काहीँ म जान जान्न, हेर्नु हाम्रो गोठा पनि छैन काठमाडौँमा, मार्ने भए यहीँ आउनु
भनेपछि तपाईँ कोठा छैन काठमाडौँमा
छैन।
भनेपछि तपाईँ अब यहाँबाट उठ्न चाहिँ चाहनुहुन्छ, तपाईँ चाहिँ माइतीमा बस्न चाहिँ रहर छैन तपाईँलाई?
खासै मलाई त यहाँ झ्याउ लाग्छ बेलुका पख।
तपाईँलाई तनाव हुन्छ। तपाईँ हिजो अस्ति त मर्न जान्छु भने पुरै कुदै कुदै गर्नुहुन्थ्यो, आज त माइती घरमै हुनुहुँदो रहेछ।
यस्तो कुरा हो क्या सधैँ। आजभोलि त्यो तनाव टेन्सन दिएपछि मान्छेले देख्नु भएन, ढुङ्गा नआउने अर्को आउने देख्नु भएन, गतिविधि त देख्नु भयो होला छक्रङ्गै।
तपाईँले त्यहाँ फेरि जान खाएर हल्ला गर्छन् नि भनेर पनि भन्नुभयो, त्यो त होइन गलत बोले अरे भन्ने छ फेरि।
यस्तो कुरा हो क्या, अरूले के बोले कस्तो बोल्यो भन्ने कुरा। अब त्यसो भने मोबाइलमा उनीहरू जस्तो रेकर्ड गर्दै हिँड्नु पऱ्यो, कसले के गर्छ भनेर रेकर्ड गर्दै, हामी त्यसो मोबाइल बोकेर हिँड्दैनौँ नि।
तपाईँसँग मोबाइल छैन?
हामी त ए मोबाइल बोकेर कसले कहाँ के गर्छ त्यो रेकर्ड गरेर राख्ने, प्रमाण बनाउने, कसले के गर्छ त्यो प्रमाण बनाउने हिँड्दैनौँ नि। काम परेपछि मोबाइल, हामी त्यो 24 घन्टा मोबाइल पनि मसँग मोबाइल, मेरो मोबाइल ए यो फुच्चेको बाबाले लगिदिएर मसँग मोबाइल पनि थिएन, मैले कोहीको बिग्रेको मोबाइल समारेर चलाएको थिएँ, त्यो यत्रो मोबाइल बोकेर ए माइतीघर मण्डलले ठुलो साउन्ड गर्ने मोबाइल बोक्दैनौँ हामी त्यस्तो।
तपाईँ पनि ल पर्न लाएर नि त अनि।
तपाईँले खोजिदिनु भएको छ?
तपाईँ अस्ति त्यस्तै हल्ला सुनेको थियो त अनि
तपाईँले खोजिदिनु भयो भने भन्नु।
हामीले खोज्ने होइन, तपाईँ आफैले खोज्नु भयो होला नि। बच्चा यो दुध चाहिँ के भैँसीको हो कि पाउडर हो?
यो ल्याक्टोज नम्बर 1 भैँसीको दुधभन्दा नि राम्रो, यसमा प्रोटिन सबै हुन्छ बच्चालाई।
ल्याक्टोजन? ए
अहिले त पैसा हुनुपर्छ, सब कुरा छ नि।
भनेपछि बच्चालाई दुध खुवाएर राख्ने हो?
होइन, उसको आमाको पनि खान्छ, तर हामीले दिनमा 2 टाइम त यो दिन्छौँ।
ए बच्चा अलि हेल्दी हुन्छ होइन?
हेल्दी हुन्छ। अब ऊ ठुलो खालको छ नि त, ठुलो धारको, अनि पुग्दैन आमाको दुध मात्रै, अनि त्यही भएर हामीले यो पनि दिन्छौँ कहिलेकाहीँ।
ए ए
1 नम्बरको चाहिँ खुवाइरहेछौँ हामीले बाबुलाई।
ए
बाबुले मजाले खान्छ।
भएको थियो काठमाडौँ कोठा छ नि तपाईँको?
काठमाडौँमा चाहिँ मेरो कोठा छैन।
ए भनेपछि यदि उहाँले चाहिँ अब भनेको कुरा तपाईँ स्वीकार चाहिँ छ, बस्नुहुन्छ तपाईँ?
कोठा पायो भने कोठामा जान्छौँ, दिनमा आउने गर्छौँ।
दिनमा आउने राति चाहिँ कोठामा जाने। भनेपछि उहाँ दिदीले भनेको कुरा ठिकै हो त्यसो भए।
ठिकै हो।
ठिक छ, हामी अब रमा दिदीलाई यो कुरा भनेर भिडियो पठाइदिउँला। अनि उहाँले चाहिँ एक दिन तपाईँलाई भेट्न आउनुहुन्छ होला।
हजुर
अनि के छ तपाईँ अब माइतघरमा बिजोग भयो नि त, यहाँ पानी पर्छ होइन, हावाहुरी चल्छ, कहिले काहीँ माथि रुख भाँचिन सक्छ, अनि बच्चाको चाहिँ बिजोग भयो भनेर दिदीले चाहिँ रुम खोजेर राखिदिनु खोज्नु भयो तपाईँलाई।
हजुर
ठिक छ, त्यो कुरामा त्यसो तपाईँ सहमत हुनुहुन्छ, हामी उहाँलाई एक दिन लिएर आउँछौँ है त। ए भन्नुलाई तपाईँ यहाँ मजाले चाहिँ यहाँबाट तपाईँ उठ्ने कुरा पनि छ होइन माइती घरबाट?
हुन्छ। हजुर, अब माइतीघरबाट बाबुको जन्म दर्ता बन्ने कुरा चाहिँ उता भएको छ अरे। गृहमन्त्रीसँग नि अरू अरू सबैसँग कुरा चाहिँ चलाएको छ भन्ने कुरा गरेको छ। महिला मन्त्रालय पनि कुरा चलाएको छ अरे। महिला मन्त्री त एकचोटि आउनु भएन, कुरा चाहिँ चलाएको छ भन्ने चाहिँ सुनेको छु। अब मेरो कानमा चाहिँ अब के रमाइलो, रोडमा रमाइलो हुन्छ, आफ्नो घरमा पो रमाइलो हुन्छ।
रोडमा रमाइलो छैन, अनि घरमा रमाइलो मान्छे घर जानु नि त नि।
यस्तो हो के, घरमा जाने हो, बाबुको जन्म दर्ता पनि चाहियो नि त, बच्चाको अधिकार पनि छ नि।
तपाईँलाई यहाँ एउटा के अफर आयो भने यहाँ तपाईँको बच्चाको देखेर माया लागेछ एकजना दिदीलाई, रमा गिरी भन्ने दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँलाई सोधिदिनु कि के अरे जस्तै तपाईँलाई कोठा नपाएसम्म उहाँले राखिदिनुहुन्छ अरे होइन, उहाँसँगै बच्चालाई हेरिदिनुहुन्छ अरे, उहाँले कोठामा उहाँले आफ्नै कोठामा लगेर राख्नुहुन्छ अरे।
हजुर,
अनि यदि तपाईँ उहाँसँग बस्न चाहनु भएन भने पनि तपाईँलाई उहाँ आफैले कोठा खोजेर आफैले सामान हालिदिएर तपाईँलाई राखिदिनुहुन्छ अरे। यो उहाँलाई यो अवसर स्वीकार छ कि छैन सोधिदिनु होला भन्नुभएको थियो। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यस्तो हो क्या, अब बाबुको जन्म दर्ता पनि चाहिन्छ। अनि उहाँको भनेको कुरा पनि राम्रो हो, बस्न त बस्छु नबस्ने चाहिँ होइन, तर किन अब बच्चाको जन्म दर्ताको लागि पनि चाहियो भन्ने कुरा हो त्यो हो। बस्न चाहिँ बस्दिनँ चाहिँ भन्दिनँ होइन, रुममा चाहिँ बस्दिनँ चाहिँ भन्दिनँ, किन बस्नुपर्छ।
जस्तै उहाँले सोध्नु भएको थियो कि उहाँको कोठा छ कि छैन भनेर सोध्नु भएको थियो।
काठमाडौँमा चाहिँ मेरो कोठा छैन।
काठमाडौँ कोठा छ नि तपाईँको? ए भनेपछि यदि उहाँले चाहिँ अब भनेको कुरा तपाईँ स्वीकार चाहिँ छ, बस्नुहुन्छ तपाईँ? ठिक छ, हामी यो दिदीले हाम्रो भिडियो हेरिरहनु हुँदो रहेछ सधैँ, यो बच्चालाई हेरिरहनु हुँदो रहेछ, बिचरा बच्चाको धेरै माया लाग्यो मलाई, बरु मसँगै राख्छु, यदि उहाँलाई मसँग बस्न मन लागेन भने केही समयपछि चाहिँ म उहाँलाई आफ्नै कोठा खोजेर आफैले सामान हालिदिएर उहाँलाई म कोठामा व्यवस्थित तरिकाले राखिदिन्छु भन्नुभयो। यदि तपाईँ यो कुरा मन्जुर हुनुहुन्छ भने चाहिँ उहाँलाई हामी यहाँ भेट्न बोलाइदिन्छौँ एक दिन है तपाईँलाई।
अब त्यही हो, यस्तो हो, बाबुको जन्म दर्ता बन्ने भयो भने त सुर्खेत जान्छौँ, सुर्खेत बहिनीहरूसँग बस्छौँ। अब जन्म दर्ता बन्ने कुरा भएन भने त अब के हुन्छ भन्ने कुरा थाहा।
यदि जन्मदर्ता बन्ने भयो भने चाहिँ तपाईँ सुर्खेत जानुहुन्छ, अनि बन्ने भएन भने चाहिँ माइती घरै बस्नुहुन्छ कि यदि कोठा पायो भने कोठामा बस्नुहुन्छ?
हजुर, यतै हुन्छौँ। कोठा पायो भने कोठामा जान्छौँ, दिनमा आउने गर्छौँ।
दिनमा आउने राति चाहिँ कोठामा जाने। भनेपछि उहाँ दिदीले भनेको कुरा ठिकै हो त्यसो भए।
ठिकै हो।
ठिक छ, हामी अब रमा दिदीलाई यो कुरा भनेर भिडियो पठाइदिउँला। अनि उहाँले चाहिँ एक दिन तपाईँलाई भेट्न आउनुहुन्छ होला।
हजुर
अनि के छ तपाईँ अब माइतघरमा बिजोग भयो नि त, यहाँ पानी पर्छ होइन, हावाहुरी चल्छ, कहिले काहीँ माथि रुख भाँचिन सक्छ, अनि बच्चाको चाहिँ बिजोग भयो भनेर दिदीले चाहिँ रुम खोजेर राखिदिनु खोज्नु भयो तपाईँलाई।
हजुर
ठिक छ, त्यो कुरामा त्यसो तपाईँ सहमत हुनुहुन्छ, हामी उहाँलाई एक दिन लिएर आउँछौँ है त। ए भन्नुलाई तपाईँ यहाँ मजाले चाहिँ यहाँबाट तपाईँ उठ्ने कुरा पनि छ होइन माइती घरबाट?
हुन्छ। हजुर, अब माइतीघरबाट बाबुको जन्म दर्ता बन्ने कुरा चाहिँ उता भएको छ अरे। गृहमन्त्रीसँग नि अरू अरू सबैसँग कुरा चाहिँ चलाएको छ भन्ने कुरा गरेको छ। महिला मन्त्रालय पनि कुरा चलाएको छ अरे। महिला मन्त्री त एकचोटि आउनु भएन, कुरा चाहिँ चलाएको छ भन्ने चाहिँ सुनेको छु। अब मेरो कानमा चाहिँ अब छिटो गरोस् भन्ने हो। उहाँहरूको अब सपोर्ट गरेर यहाँ मलाई मार्छौँ भनेर यहाँ धम्की दिन लागिसके।
कसले मार्छु कसले भन्नु
दुई चारजना छन्। अब मैले अस्ति नै गृहमन्त्रीको अनि रवि लामिछाने दाईको अनि अर्को त्यो के अरे त्यो
तपाईँलाई? अनि बच्चासहित लान्छु बिहे गर्छु भनेर त अनि कसले हो?
यस्ता बौला त्यो दिमाग फुस्क्याएर के पो के भन्छ, कसले भन्यो त्यो भन्नेमा प्रमाण ल्याउनु।
खै भिडियो आइरहेको थियो बजारमा, अनि कसले हालेको थियो त्यो भिडियो?
त्यो भिडियो जे हाल्यो त्यही होइन रियल।
तपाईँले बोलेर त अनि।
बालेन शाहको सपोर्ट गराएको थिएँ, मलाई पशुपतिमा छत्याइदिनु भयो र मैले उहाँको सपोर्ट नगर्ने भनेर त्यो बोल्यामा तैँले यो भिडियो बोलिस् या ऊ यस्तो सपोर्ट गरिस् मारिदिन्छु भनेर दुई तिनजनाबाट त्यो भोइस मेसेज आएछ क्या मलाई, मारिदिन्छौँ तँलाई काटिदिन्छौँ भन्ने त्यस्तो गरेर।
ए
मार्न त्यति सजिलो छैन क्या मान्छेलाई भन्न बित्तिकै मार्ने भयो नि, यहीँ माइतीघर मण्डला छु, त्यो भन्नुभन्दा पहिला आउनु यहीँ छु, काहीँ म जान जान्न, हेर्नु हाम्रो कोठा पनि छैन काठमाडौँमा, मार्ने भए यहीँ आउनु
भनेपछि अब यहाँ कोठा छैन काठमाडौँमा
छैन।
भनेपछि तपाईँ अब यहाँबाट उठ्न चाहिँ चाहनुहुन्छ तपाईँ चाहिँ माइतीघरमा बस्न चाहिँ रहर छैन तपाईँलाई?
खासै मलाई त यहाँ झ्याउ लाग्छ बेलुका पख।
तपाईँलाई तनाव हुन्छ। तपाईँ हिजो अस्ति त मर्न जान्छु भने पुरै कुदै कुदै गर्नुहुन्थ्यो, आज त माइती घरमै हुनुहुँदो रहेछ।
यस्तो कुरा हो क्या सधैँ। आजभोलि त्यो तनाव टेन्सन दिएपछि मान्छेले देख्नु भएन, ढुङ्गा नआउने अर्को आउने देख्नु भएन।
गतिविधि त देख्नुभयो होला छक्रङ्गै।
तपाईँले त्यहाँ फेरि जान खाएर हल्ला गर्छन् नि भनेर पनि भन्नुभयो, त्यो त होइन गलत बोले अरे भन्ने छ फेरि।
यस्तो कुरा क्या, अरूले के बोले कस्तो बोल्यो भन्ने कुरा। अब त्यसो भने मोबाइलमा उनीहरू जस्तो रेकर्ड गर्दै हिँड्नु पर्यो, कसले के गर्छ भनेर रेकर्ड गर्दै। हामी त्यसो मोबाइल बोकेर हिँड्दैनौँ नि।
तपाईँसँग मोबाइल छैन?
हामी त ए मोबाइल बोकेर कसले कहाँ के गर्छ त्यो रेकर्ड गरेर राख्ने, प्रमाण बनाउने, कसले के गर्छ त्यो प्रमाण बनाउने हिँड्दैनौँ नि। काम परेपछि मोबाइल, हामी त 24 घन्टा मोबाइल पनि मसँग मोबाइल, मेरो मोबाइल ए यो फुच्चेको बाबाले लगिदिएर मसँग मोबाइल पनि थिएन, मैले कोहीको बिग्रेको मोबाइल सबारेर चलाएको थिएँ। त्यो यत्रो मोबाइल बोकेर ए माइतीघर मण्डलले ठुलो साउन्ड गर्ने मोबाइल बोक्दैनौँ हामी त्यस्तो।
तपाईँ पनि लप पर्न लाग्यो नि त अनि।
तपाईँले खोजिदिनु भएको छ?
खै अस्ति त्यस्तै हल्ला सुनेको थियो त अनि
तपाईँले खोजिदिनु भएको भने भन्नु।
हामीले खोज्ने होइन, तपाईँ आफैले खोज्नु भयो होला नि। तपाईँलाई अनि बच्चासहित लान्छु बिहे गर्छु भनेर त अनि कसले हो?
यस्ता बौला त्यो दिमाग फुस्काएर के पो के भन्छ, कसले भन्यो त्यो भन्नेमा प्रमाण ल्याउनु।
खै भिडियो आइरहेको थियो बजारमा, अनि कसले हालेको थियो त्यो भिडियो?
त्यो भिडियो जे हाल्यो त्यही होइन रियल।
तपाईँले बोलेर त अनि
त्यस्तो त कहिले बोलेन, नहुने कुरा नगर्नु न, नहुने कुरा त्यो वाइजेज तपाईँ बोलेर चाहिँ नबस्नु क्या दाइ।
खै अस्ति भिडियो देखाएको थिएँ तपाईँलाई चाहिँ अनि।
आफ्नो बहिनी जस्तो मान्छेलाई त्यो हुने नहुने सोधेर के क्वेसन बस्नु होला क्या ठट्टा गरेर।
खोजेको कुरो चाहिँ गलत हो। तपाईँ ज्यान भोलि बच्चाको लागि चाहिँ बसिरहनु भएको होइन?
यस्तो कुरा हो क्या त्यो लखर लखर आफ्नो पोइ हुँदै अरू पोइसँग डुल्ने चाहिँ लेडिज मान्छे पढेर मेरो बच्चा छ, म बच्चाको लागि उ गरेँ, म बच्चा हेरेर बस्छु। अरू आइमा जस्तै ए आज यतादेखि ठिक्कै भोलि उतादेखि ठिक्कै त्योमा होइन। बच्चा जन्म्यो भने बच्चाको लागि सबै हो। हाम्रो आमा कति महान छ त्यही आमा बन्नुपर्छ कि। हाम्रो आमाले छोडेर गइदिएको भए मेरो बुवा के अरे हाम्रो मम्मी त 30 वर्ष हुँदा मेरो बुवा बितेको भएर भर्खरको हुनुहुन्छ अहिले पनि।
हो र
हामी सँगसँगै हिँड्दा दिदीबहिनी जस्तै छौँ।
अहिले नि
अनि हाम्रो बुवा बित्यो भने हामीलाई छोडेर हाम्रो मम्मी गइदिएको भए हाम्रो कति बिजोग हुन्थ्यो। त्यही भएर मेरो बच्चालाई पनि मैले छोड्नुहुन्न, मेरो बच्चा पनि हेरेर बस्नुपर्छ।
हो। भोलि तपाईँ बच्चा सारा नै बच्चा त हो नि तपाईँको अब होइन?
बुढेसकालको भन्छ कि त बच्चा छोडेर जाने आमा चाहिँ त्यो आमा चाहिँ कुकुर्ने आमा हो। त्यसलाई त लगेर पशुपतिमा छत्याइदियो हुन्छ त्यस्तो आमालाई, जिउँदै लगेर आगो जलाइदियो हुन्छ। अघि देख्नुभयो नि दुईवटा बच्चा दुईवटा नानी कति राम्रा थियो, त्यति त्यसलाई त आगो लगाइदिन्छ पेट्रोल सेट्रोल लगेर।
कसले के भयो र?
बच्चा छोडेर के अरे आमा बच्चा छोडेर अर्को केटासँग गएर यहाँ आएर आएको थियो फुच्चीहरू, दुईवटा सानो सानो फुच्चीहरू थिए यही रोड।
आएको थिएँ? कहाँ गयो अहिले?
खै यतातिर कता गयो जस्तो लाग्छ। अहिले यहाँ बल ल्याएर दिएको थिएँ मैले, मेरो सानो फुच्चेलाई खेलाउनु ल्याइदिएको थिएँ मैले, लौ नानी लगेर जाऊ भनेर दिएँ।
ए त्यो बच्चा चाहिँ आमाले छोडेर आयो हो। श्रीमानसँग मिलेर बस्ने सम्भावना चाहिँ कतिको छ अब?
यस्तो कुरा मैले भन्छु त, म एकचोटि बिग्रेको सम्बन्ध पछाडि फर्केर मैले धेरैचोटि चान्स दिइसकेँ। 3-4 चोटि चान्स दिने, कसको बुढीसँग लाग्ने, कसको बुढी घरै ल्याइदिने, कसको बुढीलाई उ गर्ने, कति मिलाएर राख्ने कि।
अब चाहिँ मिल्ने चाहिँ नमिल्ने अब भोलि बच्चाको लागि भयो भने मिल्यो भने त राम्रो होला नि त भविष्यमा।
उसलाई त
भोलि
बच्चाको लागि त्यसले गर्यो भने मेरो छोरालाई गजडे बनाउला, अरू म एक्लै बनाएर राम्रो हुन्छ।
पुलिस जस्तो मान्छेले त्यस्तो आरोप नलाउनु न।
सबै पुलिस राम्रै हुन्छन् भन्ने हुन्छ र? हातको 5 औँला बराबर छन्, कोही छोटो छ कोही लामो छ, त्यो पनि त्यो मान्छे बिग्रेकै मान्छे हो। पुलिसको कोही कोही त्यो सङ्गठनको मान्छेको अझ पुलिस भनेर बेइज्जत गरेको त्यो।
भनेपछि उहाँसँग कुनै हालतमा पनि मिलेर चाहिँ नबस्ने।
त्यसलाई त के
हेर्नु त भर्खर 25-26 वर्ष पुग्यो भन्नुभएको, तपाईँको उमेर त अनि अझै 3 गुणा बाँकी छ
3 गुणा बाँकी भयो नि, त्यो 25-26 वर्ष भयो नि, त्यो 100 वर्ष को बाँच्छ र हो?
होइन? भयो नि, नेपालीको आयु त 100 वर्षै भन्छन्, अझै 3 गुणा बाँकी छ। अनि तपाईँ यत्तिकै बस्नुहुन्छ एक्लै बस्ने?
एक्लै बस्न के भयो, मरिगयो अहिलेसम्म।
भोलि बच्चा ठुलो भएर बुहारी बिहाएर अर्कै जाला,
होइन बुहारी बिहे गरे नि गर्छ, उसको उमेर पुग्छ, बुहारी खोजेर बिहा गरिदिउँला नि त।
आफै लिएर बिहा गर्ला नि, आफै खोजेर।
होइन ल्याए ठिक छ, जुन बुहारी ल्यायो भने खोजेर बिहे गरिदिउँला, मागेर बिहे गरिदिउँला, म त्यस्तो छैन।
छोरो हेर्नु फेरि पानी खाएको, हेरे पानी खाएको छोरो फेरि पुरै ज्यादो
ए
हुन्छ, हामी त्यही तपाईँलाई चाहिँ विशेष गरी चाहिँ त्यही भन्नलाई आएका थियौँ। जस्तै उहाँ दिदीले चाहिँ हामीलाई मेसेज गरेर गर्नुभएको थियो, एउटा रुम खोजिदिन्छु म, के छ उहाँको राय, के छ बुझिदिनु भन्नुभएको थियो।
भइहाल्यो नि त। नि नभए रुम खोजेर रुममा बस, दिउँसो दिउँसो यहाँ आइज, बेलुका बेलुका बाबु लिएर सुत्न जा, अब अनि यहाँबाट टुङ्गै लगाएर जा न त नभए।
ल उहाँसँग हामी एकचोटि उहाँलाई अझ सकेसम्म यहाँ आएर भेट्नु भनेर हामी ल्याइदिन्छौँ एकचोटि, उहाँले के भन्नुहुन्छ अनि तपाईँसँग फेरि अनि आउँला है त।
हस्।
हस्, धन्यवाद।